मुलुकमा इन्धन भण्डार क्षमता पर्याप्त नहुँदा उपभोक्ताले पटक पटक सास्ती भोग्नु परेको छ। नेपाल आयल निगमका अनुसार ६ दिनलाई पुग्ने पेट्रोल, ७ दिनलाई पुग्ने डिजेल र १३ दिनलाई पुग्ने हवाई इन्धन भण्डारण क्षमता रहेको जनाएको छ। आयल निगमका अनुसार नेपाल निजी व्यवसायीसँग ५ दिनलाई पुग्ने खाना पकाउने एलपीजी ग्यास भण्डारण क्षमता रहे पनि निगमसँग भण्डारण क्षमता नभएको जनाएको छ। यता आपूर्ति मन्त्रालयले इन्धनको भण्डारण क्षमता कम हुँदा आपूर्तिमा सामान्य अवरोध हुनासाथ बजारमा अभाव हुने गरेको जनाएको छ। मन्त्रालयले जुनसुकै बेला बजारमा इन्धनको आपूर्ति सहज बनाउन ३ महिनालाई पुग्ने भण्डारण क्षमता बढाउनु पर्ने बताएको छ। निगमसँग काठमाडौँ, अमलेखगञ्ज, विराटनगर, जनकपुर, भैरहवा, पोखरा, नेपालगञ्ज, सुर्खेत, धनगढी र दिपायलका भण्डारण गृहमा गरेर ७१,६२२ किलो लिटर मौजदात राख्ने क्षमता छ, जसमा पेट्रोल ५,१८४ किलो लिटर, डिजेल ४२,४०० र हवाई इन्धन ८,४०० किलो लिटर भण्डारण क्षमता छ। निगमका अनुसार मासिक सरदर ७५ देखि ८०,००० किलो लिटर डिजेल माग छ। त्यस्तै पेट्रोल मासिक २५ देखि ३०,००० किलो लिटर, हवाई इन्धन १२ देखि १५,००० किलो लिटर र ग्यास २५ देखि ३०,००० टन माग छ।